Hello everyone, welcome to One.
Hello everyone, welcome to Now Hello everyone, welcome or welcome back to our channel.
गलीहरू।
If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Hit the notification bell.
अनि आज हामी आफ्टर सो लङ यङ वेबको सङमा रियाक्ट गर्न जाँदैछौँ। गीताको चाहिँ वान डे भएको रहेछ है साथीहरू, वान डे। अनि यङ वेबको
Music videos क्या अब।
समयमा रियाक्ट गर्न जाँदैछौँ। Produced by Zen, of course जेनै हुन्छ है अब यङ वेबकोमा चाहिँ।
Oh my god, Zen चाहिँ अब
त्यो गाइज ढिला नगरिकन let's get into the video.
let's get into the video. Better
Better events
better better. Sponsor खतराले गर्छ है।
Zen studio. अरे नौ युनिक छ त,
अरे
यङ वेब हो।
होला नि, के हो? हो गीत अर्को पऱ्यो क्या।
समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडेन त, भागे पनि अभागे नै रहेछ अझै। समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडेन त, भागे पनि अभागी नै रहेछ अझै। दुःखका दिनहरूमा कोही पनि नहुने रहेछ, मन तालेपछि आमा भक्कानेर रुने रहेछ, खल्ती खाली हुँदा सबले धक्का दिएर हिँड्दा रहेछन्, गल्ती छैन तिम्रो गर्वको स्वाथी यो समाज रहेछ। बुझ्दैछु म आमा एक्लै हुँदा कति दबाब रहेछ, समाजलाई दिन पर्ने थुप्रिएका जवाफ रहेछ, दैवले दिई पठाए घाँस बाँस र कपास, तर सुख शैली पाउन हामीलाई कागजको चाहिँ प्रभाव रहेछ। पाउले संसार त्यागे काँधमा भार पर्यो ऋण जति, आफ्नो सिपकै नभएसी हातमा बोके तीन पति, चौतारीको शीतलमा खेल्दै बस्थे एकछिनपछि, दिनभरिको मेहनत घर फर्किँदा छ अर्थहीन। तिमीलाई मात्र होइन आमा मलाई पनि पर्छ पिर, धुवाले खोक्रा भएका यी छातीमा नि गर्छ तेर बुवाको सपना तिमीलाई खुसी राख्ने थियो होला, कहिले काहीँ त झलझल्ती याद आउँदो होला त्यो तस्बिर। मलाई नि गाह्रो छ तिमीलाई सुख दिनु छ, एकल महिलालाई हेप्ने समाजलाई उत्तर दिन्छु म। हुने खाने होइन हुँदा खाने सानो परिवारलाई बङ्गला ठडाइ तिम्रो पाइला दैलो भित्र डाक्नु छ, तिमीलाई दिएका बाचालाई अझै पवित्र राख्नु छ, मेरा अशान्ति मुटुमा उत्सुकता जाग्नु छ। आजकल दुःख खासै पोख्दिन म, मन त साह्रै दुख्छ तर पीडा भने बत्तीसी मुस्कानले ढाक्छु। समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडेन त, भागे पनि अभागे नै रहेछ अझै। समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडेन त, भागे पनि अभागी नै रहेछ अझै। अन्त्यमा मृत्युलाई अँगाल्छु म जिन्दगीसँग हारेपछि, आशा छ सुख पाउला भाग्यले जुराएपछि, चलिरहेछ सास त्यही पनि म जिउँदो लास सरी, अझै पनि केही गर्न सक्छु भनी भौतारिरहे। प्रभाव थियो धनको आफन्त सबैले छाडी गए, सफा थिए मनको समाजको नजरमा मालिक बने, भाग्य नै अभागी भएपछि बदलिरहने रहेछ घरमा टाँसिएर बसेका भित्ते पात्रोको तारिक पनि। अस्तित्व राखे समयको सफलता भेटिन, यो जुनी अभागी यो खप्परमा उन्नति देखिन, आँखा खुल्लै रहे रङ्गी चङ्गी संसार देखिन्छ र बन्द गरे बाउ बगाइला नै गण्डकी देख्छु म। बन्न लाए काम शुक्र शनिले छेकिन्छ, म जस्तै दुःख पाएका मान्छे हजारौँ भेटिन्छ। जल चढाए सङ्कट आएको ढुङ्गामाथि ग्रह टार्न शान्ति मिल्छ अरे शिलालेखमा लेखिन्छ। बाउबाजेका भनाइले म ढोगिरहेको छु मन्दिर, आस्था राखे जिन्दगीमा फेरिएला कि तकदिर, प्रयासित गरे एकपल्ट त पाइने रहेछ सब चिज, शान्ति पाइन्छ भने छिर्न तयार छु म मस्जिद। धर्म अनि जातले भरिदो रहेनछ खल्ती, पुण्य पाए बन्थे यो खुल्ला आकाशको पन्छी, शून्य लाग्छ दिनहरूमा वातावरणको बन्दी, अमूल्य रहोस् पीडा शीर्षक बारे मेरो सङ्गीत। समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडेन त, भागे पनि अभागे नै रहेछ अझै। समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडेन त, भागे पनि अभागी नै रहेछ अझै।
म त केटीले पनि छोडिन्छ सोचिरहेको थिएँ। सत्य घटनामा
सत्य घटनामा आधारित रे।
यस्तो त कति छ कति छ।
समय सवारी न्याउपाने लेख त।
नगेन्द्र राई रे, नगेन्द्र राई। आफ्नो हात आफूले बजाउने दुईटै हात।
ओके, मेरो हात हो, म बजाउँछु।
नेभर इमेजिन यङ वेबको।
यस्तो रूप देख्न पाइन्छ।
यस्तो
ओके, अहिलेसम्म चाहिँ होस् हामीले यङ वेबको गरेको धेरै जसोमा अब याकुजा भाइब, याकुजा टाइपको त्यस्तोहरूमा रियाक्ट गरेको थियो नि त।
आमा ग्याङस्टार टाइपको होला नि,
ग्याङ्स्टर टाइपको त्यस्तोहरूमा रियाक्ट गरेको थियो नि त। यो चाहिँ हल्का सबैभन्दा
डिफ्रेन्ट।
धेरै ज्ञानी देखेँ, धेरै ज्ञानी देखेँ।
धेरै डिफ्रेन्ट रहेछ। अनि मैले चाहिँ त्यही सोचिरहेको थिएँ कि केमा रिलेटेड रहेछ।
मलाई लास्टमा ऊ एक्लै, म त लास्टमा ऊ एक्लै हुन्छ सोचिरहेको थिएँ, केटीले पनि छोडिदिन्छ सोचिरहेको थिएँ कि
त्यो बिचमा देखाएको थियो नि त। यो चाहिँ अब हरेकको स्टोरी भनौँ न, हरेक मिडल क्लास फ्यामिलीको स्टोरी, हरेक नेपालीको स्टोरी, हरेक नेपालीको घर घरको स्टोरी,
नेपालमा
घर घर की कहानी।
घर घर की कहानी। यो फर्स्टको लिरिक्स चाहिँ मलाई कस्तो राम्रो लागेको कि के अरे, समय चाहिँ कुर्दा पनि आएन, के भन्छ अरे, समय कुरेर नि आएन, गुडेर नि आएन, जति जे गर्दा नि आउँदै आएन
ऋण आफ्नो टाउकोमा आयो अरे, आउँदै आएन अरे।
आउँदै आएन,
भनेको नि त। जे लिरिक्स चाहिँ, यो लिरिक्स चाहिँ कस्तो हिट गरेको कि जे होस् समयलाई चाहिँ कति कुर्यो नि त, जे गर्दा धरी आउँदा पनि आएन अहिलेसम्म नि, टाइम चाहिँ कहिले आउँछ अब त्यो
के मस्त छ। उसले के के गरेन होइन त्यहाँ।
फर्स्ट लाइफ कता थियो
लास्टमा बाहिरै जानु पर्यो।
देख्नुभयो नि त नि। लास्टमा केही गर्छु भनेर गाउँदेखि ऊ सहर आयो, सहरमा पनि काम गर्यो, त्यसले नि भएन, लास्टमा जान पर्यो कता, विदेश,
ग्यारेज चलायो,
विदेश
अफकोर्स विदेश जान पर्यो। त्यही भन्यो नि त, नेपालीहरूको हरेक घरको स्टोरी यो चाहिँ। तर यो उसको यो जर्नीमा चाहिँ जे होस् राम्रो मान्छेहरू रहेछ, लाइफ राम्रो लाइफ पार्टनर, आमा राम्रो, तर बाबाको चाहिँ के बितेको भने जस्तो नि
वाइफ
बाबा बितेको रे के,
है।
त्यही त नि, बाबाको ऋण, बाबाले ऋण लिएको त्यो ऋण फेरि आफ्नो टाउकोमा आयो अरे त नि त्यहाँ भनेको त अनि
ऋण लियो अनि बाबा बितियो रे।
त्यही त नि। अनि हातमा सिप नभएपछि चाहिँ त्यो तिनवटा पत्तीको सहारा लियो हो कि समथिङ के भन्छ नि बाबालाई, त्यस्तो टाइपको। नगर्नु है त्यस्तो कसैले पनि प्लिज।
गर्दै नगर्नु,
त्यही भएर पो हेर्नु त यस्तो भयो झन्।
बिर्सेकै एकदम।
भिडियोले खाइदियो कि।
ओके गाइजहरू यस्तो हुन्छ कि त्यो भिडियो भयो भने झन् हामी भिडियोमा डुबिजान्छ कि, अनि
अझ भिडियोमा स्टोरी भयो भने त ल गयो, भिडियोमै डुब्यो क्या।
अब के हुन्छ, अब के हुन्छ टाइपको हुन्छ।
स्टोरीमा ओहो अब के हुन्छ के हुन्छ हो त नि।
अनि
त्यही धन्न जस विदेश गयो अनि त्यसपछि ट्याक्कै त्यसमा एन्डिङ भइगयो है। म त त्यसपछि अरू केही नराम्रो नहोस् नराम्रो नहोस् भन्दै बसिरहेको थिएँ, धन्न भएन, त्यति मात्रै गयो। जे होस् समय
यस्तै हो।
त्यो गाइजहरू, समय चाहिँ एकदमै
के यस्तो के
यो त पहिला नेपालीमा समयको बारेमा लेख भने जस्तो भन्न लाग्छ कि तैँले त राम्रो लाग्यो हामीलाई, एकदम ठिक छ।
मलाई कस्तो दामी पोइन्ट आएको थियो कि खाएँ बिर्सेँ, अब छोडिदिएँ त्यो गाइजहरू।
सोच तेरो समय समाप्त भयो भन्ने हो।
अरू के के भन्न थिएँ मैले, छ्या कस्तो बिर्सेँ यार।
के के भन्ने हेर्नु। लास्टमा
त्यही हो गाइज, समय चाहिँ अब सबैको घुमी घुमी आओस्, सबैको पालो आओस् होइन। त्यसरी के अरे यङ वेबले भने जस्तो कुरेर नि डुलेर पनि के अरे हराउने
आउँछ आउँछ, धैर्य
आउँछ आउँछ,
त्यस्तो चाहिँ नहोस् है।
भएर बस।
सबैको टाइम आउँछ, सबैको पालो आउँछ, वेट पेसेन्टली। त्यही हो, नराम्रो स्टेप चाहिँ नलिनुहोस्। त्यो पनि भन्थ्यो है यङ वेबले।
के हो खरानी सरानी भन्दै हुनुहुन्थ्यो कि कता।
त्यही guys, we really enjoyed this song. तपाईँहरूलाई पनि राम्रो लाग्छ पक्कै पनि। यदि हेरिसक्नु भएको छ भने या हेर्नु भएको छैन भने हामीसँग बसेर फेरि पनि हेरिदिनु होला झ्याउ नमानिकन।
हामीसँग बसेर हेरिदिनुहोस्।
If you guys are new to our channel, then don't forget to like, comment, share and subscribe and hit the notification bell.
Like,
See you guys in our next video.
see you guys in our next video.
समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो अन्त मोडे।